ल, नयाँ दिनको सुरुवात त भइसकेको छ र 8:31 in the morning भइरहेछ। Friday 20th of December भइरहेछ आज। अनि आज चाहिँ फेरि लास्ट डे अफ वर्क हो, किनभने क्रिसमसको र न्यु इयरको 2 हप्ताको बिदा सुरु हुन्छ। सो अब यो फ्राइडे काम गरेर भ्याइसकेपछि चाहिँ 2 हप्तासम्म बिदा छ र एकैचोटि अब 6 ज्यानमा मात्र काम जानुपर्छ। सो त्यो 2 हप्ताको बिदा चाहिँ आरामसँग बिताइन्छ। अब के के गरिन्छ त्यो 2 हप्ताको बिदामा, त्यो चाहिँ थाहा छैन। न्यु इयरको लागि प्लान त हामीले हिजो बनाइसक्यो। अब चाहिँ हेरौँ के गरिन्छ, होइन। अब आजको लागि चाहिँ त्यो काम भ्याम, अनि त्यसपछि चाहिँ सोचौँला, साथीहरूसँग कुरा गरौँला, होइन, भेट्ने कि कहाँ जाने कि के गर्ने कि भनेर। तर अहिलेको लागि चाहिँ अब उठ्न चाहिँ उठिसकेको छ। क्विकली बाथरुम गएर फ्रेसन अप हुनु पर्यो, अनि त्यसपछि चाहिँ मजासँग हुन्छ नि रेडी भएर ब्रेकफास्ट खाएर काम गर्नुपर्छ, किनभने आज घरैबाट काम गर्ने हो, अफिस गएर काम गर्ने होइन। किनभने आज फ्राइडे लास्ट डे भएको भएर कोही पनि अफिस आउँदैन के। सो बिन्दास पारामा घरैमा बसेर काम गर्छु। ल्यापटपलाई हुन्छ नि आफ्नो होम सेटअपमा कनेक्ट गर्छु। तर पहिलो सुरु चाहिँ फ्रेसन अप भएर पूजा गरिहालौँ। ल, मैले मेरो कामको ल्यापटप अब मजासँग आफ्नो होम अफिसमा सेटअप गरिसकेको छु, होइन, अनि काम गर्न पनि सुरु गरिसकेको छु। तर अलिकति ढिलो भएको भएर चाहिँ ब्रेकफास्ट गरी भ्याएको छैन, आफ्नो मर्निङ टी खाइ भ्याएको छैन। तर ठिकै छ, त्यो खाँदै पनि काम गर्न मिलिहाल्छ। बाई। चाँडो है। ल, ऊ पनि कामको लागि निस्किसक्यो। अब चाहिँ म के गर्छु भने काम गर्दै ब्रेकफास्ट खान्छु, अनि अब एकैचोटि लन्च टाइममा चाहिँ मेबी खिच्न थाल्छु होला, हेरौँ के हुन्छ, होइन। लन्च अब यहाँनिर अब हिजो राति डिनर खासै त्यस्तो केही नपकाएको भएर यहाँनिर लन्च खानको लागि त केही छैन। सो तल गएर मैले केही लिएर आउनुपर्छ, तर त्यो पछि नै हेरौँला। अहिलेको लागि चाहिँ काम गर्न सुरु गरिहाल्नु पर्यो। ल, अहिले चाहिँ बज्न चाहिँ कति बज्यो भने 12:24 भइसकेछ। भन्ने नै हो भने खासै त्यति साह्रो भोक त लागेको छैन, तर अब लन्च टाइम भइसकेको छ, केही न केही त खानु पर्यो। नभए फेरि लन्च ढिलो गऱ्यो भने हुन्छ नि होल बडी सिस्टमै कस्तो हुन्छ नि बिग्रिया जस्तो हुन्छ क्या। सो त्यही भएर केही न केही चाहिँ खानु पर्यो। तर खानको लागि अब तल गएर केही लिएर आउनुपर्छ। तर बिफोर that AC एकचोटि चेक गरिहालौँ। एसी अब यहाँनिर 20.6मा छ, फल्ट भनेर केही पनि आएको छैन। र यहाँनिर टेम्परेचर 20मा राखेको छ। 20मा राख्दाखेरि 20.6 भनेको it's okay क्या, त्यो 0.6 बढी हुनु it's fine. तर अब अस्ति नै चेन्ज गरेको चाहिँ यहाँनिर स्विचलाई हुन्छ नि 10 मिनट अफ गरेर अन गर्दाखेरि चाहिँ सबै ठिक भयो। तर त्यसले गर्दाखेरि अलिकति कस्तो कस्तो पनि लागिरहेछ क्या, केही गरेर अब हुन्छ नि क्रिसमस न्यु इयरको हलिडेजमा यो स्विचै बिग्रिएको रहेछ भन्ने थाहा भयो भने त हामीलाई त नमजाकै बोर हुन्छ नि त। र बोर चाहिँ किन हुन्छ भने अब क्रिसमस न्यु इयरको बिदामा त कोही पनि आएर बनाउन सक्दैन नि त, सबजनाको अफ हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ गाह्रो पनि हुनसक्छ, हामी गर्मीमा बस्नु पर्न सक्ने चान्सेस भएको हुनाले। तर let's see के हुन्छ। अहिले त हुन्छ नि एयरमेस पनि कस्तो आनन्दसँग क्या एसी खोलेको छ नि त। सो त्यही भएर स्या स्या नगरिकन खोरमा हेर न कस्तोसँग सुतेर बसिरहेको छ र खोरभित्रै सुतिरहेछ क्या। अल्दो यसको केज हुन्छ नि मजासँग खुल्लै छ, त्यो लागेको जस्तो देखा मात्र हो, तर खुल्लै छ। अब यहाँ पनि सुत्न सक्थ्यो, त्यहाँ सोफामा पनि जान सक्थ्यो, होइन, तर खोरमै आनन्दसँग सुतेको छ, कम्फी भएर। उसको केभ जस्तो भएको छ क्या, गुफा जस्तो भएको छ। म चाहिँ I think के गर्छु भने क्विकली तल जान्छु, अनि मेबी गजमेन एन्ड गोमेजबाट चाहिँ म के गर्छु भने त्यो बरिटो ल्याउँछु होला। अब अरू त खासै त्यस्तो केही खान मन छैन, हेरौँ तल जान्छु अनि अब जे देख्छु, जेमा चाहिँ अलिकति अपिलिङ लाग्छ त्यही ल्याउँछु, केमा पनि इन्ट्रेस्ट आएन भने चाहिँ त्यही गजम्यानै ल्याउँछु। ल, मैले चाहिँ अहिले यहाँ के गरेको छु भने उबर इट्सबाट अर्डर गरेको छु। उबर इट्सबाट चाहिँ किन अर्डर गरेको भने अब बाहिर एकदमै घाम लागिरहेको छ, अनि तल जानको लागि फेरि खुट्टामा ओइन्टमेन्ट लाऊ, त्यसपछि फुल प्यान्ट लाऊ, त्यो सबै ह्यासल गर्नुभन्दा त बरु म हुन्छ नि आरामसँग उबर इट्सबाट अब त्यो एल्जेन्ना खान मन लागिरहेको थियो। एल्जेन्ना चाहिँ हुन्छ नि एकदमै कस्तो खतरा खालको अब लेबनिज स्टाइलको है, अब लेबनिजै होला नहोला त्यो त अब आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ त्यस्तै लाग्छ क्या, तर त्यस्तै खालको स्वाद पनि छ। सो त्यही भएर त्यो नखाएको जुगाउ भएको थियो। सो त्यही भएर उबर इट्सबाट चाहिँ मैले त्यो अर्डर गरेको छु, किनभने एटलिस्ट कमसेकम त्यो खाने इच्छा पनि मर्छ क्या खाइसकेपछि। सो त्यही भएर त्यो अर्डर गरेको छु। अब त्यस्तै हुन्छ नि 15-20 मिनटमा घर तल आउँछ होला, अनि म घाममा पनि निस्किनु परेन क्या, किनभने यो ट्याटु त अलिकति भए नि प्रोटेक्ट गर्नुपर्छ नि त, किनभने हिल हुँदैछ, होइन। अनि त्यो ट्याटु गरिसकेपछि त्यो छाला पिल हुन्छ क्या, अनि अहिले त्यो पिलिङ स्टेजमा छ। सो त्यही भएर पनि म घाम चाहिँ सकेसम्म अभोइड गर्न खोजिरहेको छु। अनि बाहिर केही गरेर निक्लिनै परेछ भने चाहिँ at least what I will do is होइन, फुल प्यान्ट लाउँछु, तर त्योभन्दा अगाडि ओइन्टमेन्ट लाउँछु क्या। तर मलाई अहिले त्यो गर्नु नै छैन। अनि मजासँग त्यो अर्डर गरेको बेलामा चाहिँ म आरामसँग आफ्नो काम गर्दै पनि बस्न पाउँछु क्या। ल, मेरो उबर इट्सबाट खाना चाहिँ आइसकेको छ। म चाहिँ हुन्छ नि अचानक एउटा हुन्छ नि त्यो अनप्लान मिटिङमा बोलायो, सो त्यसमै बिजी भएँ। होपफुली खाना चाहिँ चिसो भएको छैन होला, तर एकदमै भोक लागिरहेको छ, किनभने अहिले बज्न पनि कति बज्यो भने 2:11 भइसकेको छ र 12:20 हो कि कतिमा चाहिँ भोक लाग्यो भनेको होइन। सो भोक अहिले एकदमै एक्सट्रिममा पुगिसकेको छ। खाना त्यस्तै 1 बजे आइसकेको थियो, सो 1 घन्टा 10 मिनट भयो होला चिसो भएको, तर ठिकै छ। अब चाहिँ खाना सुरु गरिहाल्छु र के चाहिँ खानामा अर्डर गरेको हो त्यो पनि देखाउँछु। ल, लन्चमा अर्डर गरेको भनेको चाहिँ त्यहाँनिर चारकोल चिकन रोल हो, अनि यहाँनिर चाहिँ चिली सस छ र यहाँनिर चाहिँ फ्राइज छ। चिसो भएको जस्तो फिलिङ आइरहेको छ, तर ठिकै छ, अहिलेको लागि चाहिँ क्विकली खाइहाल्नु पर्यो। ल, लन्च त खाएर भ्याइयो। अब चाहिँ के गर्छु भने फेरि काम गर्न बसिहाल्छु, अनि अब एकैचोटि काम भ्याएपछि मात्र खिच्छु, नभए त फेरि एकदमै अप्ठ्यारै हुन्छ। अहिलेको लागि चाहिँ म अब भित्र गएर काम गर्न सुरु गरिहाल्छु है त। ल, अहिले चाहिँ कति बजिरहेको छ भने 5:56 PM भएको छ र आजको लागि मेरो काम पनि भ्याइसक्यो र टक्क काम भ्याएको बेलामा ऊ पनि काम भ्याएर घर आइसकेको छ। ल, उसले चाहिँ अहिले घर आउने बेलामा एउटा कुरा चाहिँ किनेर लिएर आएछ, क्रिसमस स्नो ग्लोब रे होइन। यस्तो कन्ट्रीमा जहाँनिर क्रिसमस चाहिँ समर टाइममा हुन्छ। हेर त मक्ख परे, बत्ती चाहिँ राम्रोसँग बल्दो रहेछ। ऊ अन्धकार बनाउ न, अनि पो यो राम्रोसँग देख्छ त।
के हो?
यो बत्ती निभायो भने पो अनि यहाँ बत्ती बलेको राम्रोसँग देख्छ त भनेको। पर्ख, म किचनको पनि निभाइदिन्छु। ल, किचनको पनि अब बत्ती निभेको छ, हेरौँ त बा। ल, राम्रो चाहिँ राम्रो छ, तर के सोच आएर चाहिँ यो लिन गएको नि आज?
मैले बाटोमा मार्केटमा भेटा।
मार्केटमा के मार्केट सिटी गएको थियौ कि क्या?
होइन, त्यो सेन्ट्रल पार्कमा लागेको छ नि त मेला।
ए हो र, त्यो मेलामा गएर अनि लिएर आएको?
That's on my way home.
हेर्न त जानुपर्ने हो त्यो मेला कस्तो छ भनेर।
हुन्छ, के के छ खानेकुरा?
जाने हो त एकछिनमा अहिले हेर्न।
हुन्छ।
अनि त्यो के 24 घन्टा लाग्छ एभ्री डे?
24 घन्टा लाग्छ, राति बन्द हुन्छ।
होइन, राति त अभियसली बन्द हुन्छ, मैले भन्नाले अब कुनै कुनै मेला त तिम्रो स्याटरडे सन्डे वा स्याटरडे मात्र लाग्छ नि त।
Every day.
Every day हेर्न जानु पर्यो त्यसो भए।
म्युजिक नै बजिरहेको थियो त्यहाँ त।
म्युजिकको लागि त बटन सटन केही छ होला नि त, राम्रोसँग हेर न। हो, यो पुरै चाहिँ अब बज्न नदिउँ, नभए बिना सितेको कपिराइट मात्र हान्दैला। सो भनेपछि त्यो बटनको तिनवटा मोड छ, एउटामा चाहिँ बत्ती मात्र बल्छ, एउटा चाहिँ अफ भयो र एउटामा चाहिँ बत्ती र म्युजिक।
यहाँ।
अब बत्ती मात्र गर, अनि ब्याट्री सक्यो भने त्यही अनुसारले ब्याट्री चेन्ज गरिदिउँला। ऊ यहाँनिर कतै राख न, ऊ त्यहाँ त नराख, किनभने अलरेडी बत्ती छ, त्यहाँनिर नि नराख, मेबी यता राख नि त हाम्रो फोटो फ्रेमको अगाडि। अँ, केही हुँदैन, त्यहीँ राख।
त्यहाँ धेरै आउने भएछ।
के हुँदैन, कस्तो राम्रो देखिन्छ। अनि झन् त्यहाँनिर फेरि त्यो स्ट्याचुहरू छ, त्यो पनि कस्तो यो लाइटले राम्रोसँग हाइलाइट हुन्छ, राम्रो देखाएको छ।
क्रिसमसम्मलाई।
अँ, क्रिसमसम्मलाई अभियसली। अब यो 24 घन्टा बालेर अनि ब्याट्री चेन्ज गरेर बसिरहनु त कोसँग टाइम छ? तर यो राम्रो देखेको छ। क्रिसमस पछि, न्यु इयर पछि चाहिँ हटाइँदै हुन्छ, हटाइँदै हुन्छ भन्नाले बत्ती निभाइँदै हुन्छ, तर यो let it be. एयरमेजलाई चाहिँ हेर न, त्यहाँनिर सोफामा सेठजी जस्तो बसेर हाई गर्दै बसिरहेछ। पुन्टु, तिमीलाई कसले? ल, अहिले चाहिँ अब 8 PM हुन लागिसकेको छ, 8 बज्न 8 मिनट हुन लागिसकेको छ र म देखाउँछु है, मैले अस्ति नै भनेको थिएँ नि समर सिजनमा चाहिँ बेलुका पनि घाम लाग्छ भनेर। ल, 8 बज्न 8 मिनट मात्र बाँकी छ, 7 मिनट बाँकी छ होइन। अनि त्यहाँ देख्न सकिन्छ उज्यालै छ, घाम लागिरहेको छ। र हामी चाहिँ अहिले के गर्न लागिरहेको छौँ भने त्यही त्यो अब उसले जहाँबाट चाहिँ यो हुन्छ नि यो ग्लोब लिएर आइरहेको थियो, यो क्रिसमस ग्लोब, हामी जान चाहिँ अब त्यहीँनिर चाहिँ हुन्छ नि अब त्यो के फेस्टिभल अब त्यो के लागेको हो त्यो हेर्नको लागि जाँदैछौँ र त्यहाँनिर चाहिँ के के रहेछ, भाइब कस्तो रहेछ, त्यो सबै हेर्नको लागि चाहिँ घरबाट अब निस्किँदैछौँ त्यहाँ जानलाई। टक्क लिफ्ट बोलाएर राखिरहेको रहेछ। यो सर्ट धुन चाहिँ धोएको थियो तर आइरन नगरेको भएर कस्तो खुम्चेको देखाएको छ, तर ठिकै छ। ल, आज यहाँ फेरि अर्को चाहिँ पर्फर्मर बसिरहेको रहेछ ड्रम सम बजाउँदै। ल, हामी चाहिँ अब अलमोस्ट त्यो पार्क आइसकेको छौँ होइन। त्यहाँनिर अलिकति भए पनि अब लाइभली देखिरहेछ सबजना। हामी पनि हुन्छ नि उतै बाटोबाट गइरहेको थियो, तर त्यहाँबाट सिल गरेर रहेछ क्या, अनि फर्केर यतै आउनुपर्छ। अनि अब हामी यो बाटो हिँड्दैछौँ। कहाँबाट किनेको रे त्यो क्रिसमसको ग्लोब? ऊ त्यो अगाडिको पसलबाट। ए, कस्तो राम्रो रहेछ यार, बाफ्रे। अघि न त खासै त्यति धेरै मान्छे देखाएको थिएन, तर यहाँनिर त भिड चाहिँ अलिकति उता त टन्नै भिड रहेछ हो। यहाँ अरू के के पसलहरू पनि हुन्छ नि, स्टलहरू राखेको रहेछ। यो चाहिँ क्यान्डलको भयो, यो चाहिँ अब त्यो बिफ जर्कीहरूको भयो, अनि त्यहाँनिर खै के के हुन्छ नि स्विडिस क्यान्डीको पनि राखेको रहेछ। हामी यो हेरिरहेको थियो होइन, अनि कहाँबाट चाहिँ अलिकति यस्तो हुन्छ नि के फ्लेक्स आयो भने त त्यहाँनिर स्नो मसिन अन गरेर रहेछ। त्यो स्टलको माथि चाहिँ स्नो मसिन रहेछ क्या होइन, अनि बेला बेलामा छोडिराख्दो रहेछ कि।
यस्तो जुम गरेर खिचेको बेलामा त हुन्छ नि पुरा विन्टर सिजन स्नोफल भएको जस्तो देखिँदो रहेछ, तर अर्को साइडमा खिच्यो भने चाहिँ केही स्नो पनि छैन कि। ल यहाँ क्रिसमस ट्री पनि राखेको रहेछ। हामीले चाहिँ अहिले के गर्न लागेको छौँ भने चुरोज अलिकति लिन्छौँ होला र त्यो बेनिएज लिन्छौँ होला, त्यो चाहिँ डोनट हो क्या होइन। सो यो दुइटा लिन्छौँ होला अनि त्यही दुइटा खाने मन चाहिँ गरिरहेको छ अहिलेको लागि चाहिँ, किनभने भोक लागेको छैन क्या। लन्च हुन्छ नि अब अर्डर गरेको चाहिँ 12-1 बजीतिर, तर खाना चाहिँ त्यस्तै 3 बजे खाइयो क्या। सो त्यही भएर पनि मलाई खासै त्यति साह्रो भोक त लागेको छैन, तर अब यो डिजर्ट आइटम त जान्छ। ल मैले चाहिँ यहाँनिर भेनिला कस्टर्ड डोनट लिएको छु होइन, र उसले चाहिँ त्यहाँनिर चुरोस पनि लिइसकेको छ। कस्तो छ भन न बरु खाएर, मिठो छ कि यत्तिकै टाउको हल्लाको खायो भनेर? मिठो छ? के हुन्छ अरे एउटा खाएर पुग्छ अरे? सुगर धेरै हुन्छ नि त, सो त्यही भएर होला कि। खाँदै खिच्न गाह्रो भयो किनभने उसको हात पनि भरि छ, मेरो हात पनि भरि छ होइन, तर उसलाई चाहिँ एउटा मात्र पनि त्यो चुरोस भ्याउन कस्तो गाह्रो भइरहेछ भने फिलिङ त हो, तिमीले सही भनेको रहेछ, फिलिङ त फिलिङ हुँदो रहेछ। अब त्यहाँनिर एउटा चुरोस पनि बाँकी छ, उसको अलिकति हुन्छ नि खाइरहेको चुरोस नि बाँकी छ, यो डोनट नि बाँकी छ। तर ठिकै छ, जान्छ, म खाइदिन सक्छु। प्याक गर्ने अनि प्याक गरेर कहाँ लिएर जाने, अनि यो त बिग्रिहाल्छ नि, कस्तो कुरा अरे। अँ रिटर्न it चाहिँ पाएँ। ल यहाँनिर लाइभ म्युजिक पनि भइरहेको रहेछ ब्यान्डसँग। राति हुँदै गएपछि चाहिँ भाइब झन् झन् राम्रो हुँदै गइरहेछ यहाँको। त ठिकै छ, अब हामी चाहिँ यहाँ धेरै बस्दैनौँ, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ बिस्तारै। अहिले चाहिँ हामी अब हाम्रो पहिलाको अपार्टमेन्टको ठाउँतिर चाहिँ पुग्न लागिरहेको छौँ र त्यहाँ जानुको पछाडिको रिजनिङ चाहिँ के हो भने अब आज फ्राइडे हो नि त, अनि फ्राइडे नाइट त्यहाँ एउटा मार्केट लाग्छ, त्यहाँनिर कस्तो मिठो ल्यामन क्युमिनहरू पाउँछ क्या। होपफुली आज पनि बेचिरहेको छ होला, कहिलेकाहीँ चाहिँ हुन्छ नि उनीहरू इजिली सोल्ड आउट भइदिन्छ क्या, जसले गर्दाखेरि पाउने चान्सेस चाहिँ अलिकति कम भइदिन सक्छ। अनि अब कति भयो त्यहाँनिरको ल्यामन क्युमिन नखाएको भनेर चाहिँ हामी हाम्रो पहिलाको अपार्टमेन्टको नजिक गएर चाहिँ त्यो मार्केटमा गएर ल्यामन क्युमिन लिएर आउन खोजिरहेको छौँ। खान मन भएको चाहिँ आज चाहिँ उसलाई हो। यहाँ चाहिँ खै के को कन्स्ट्रक्सन पनि गर्न लागिरहेको रहेछ बाफ्रे। ल हाम्रो पहिलाको अपार्टमेन्ट चाहिँ त्यो हो, अनि नाइट मार्केट चाहिँ यता लाग्छ। युजली त्यो स्टल जहिले पनि एउटै ठाउँमा हुन्छ, अब हामी चाहिँ त्यही सोचेर चाहिँ गइरहेको छौँ, होपफुली त्यहीँ छ होला। अनि हुने भनेको जहिले पनि त्यहीँ हो क्या। छ मैले देखिसकेँ। ल यही हो यिनीहरूको त्यो ल्याम्ब 6 पिस $15 भनेको छ नि, त्यही हो क्या हामीले लिने। अनि यहाँनिर यसरी पकाइरहेको हुन्छ आगोमा, त्यहाँनिर नि पाक्दैछ अनि ऊ त्यहाँनिर नि पाक्दैछ। मैले भिडियो खिच्दैछु र उसले चाहिँ त्यहाँ अर्डर गर्दैछ। यहाँनिर क्या मिठो बास्ना आइरहेछ क्या यो सबैको, बाफ्रे। अर्डर गरेपछि चाहिँ यहाँ यिनीहरूले हुन्छ नि एउटा यस्तो टिकट दिन्छ कि, अनि यो नम्बर बोलाएपछि चाहिँ लिन जाने हो। अनि यिनीहरू हुन्छ नि जस्ट फ्राइडे नाइट मात्र यो मार्केट सेटअप गर्छ र एक दिन मात्र हुन्छ हप्ताको। It's not like हुन्छ नि एभ्री डे हुन्छ अर मल्टिपल टाइम्स अ विक हुन्छ, नो, फ्राइडे फ्यु आवर्सको लागि मात्र हुन्छ, त्यो पनि अलिकति साँझको टाइममा। हामीले हाम्रो अर्डरमा एक्स्ट्रा स्पाइसी भनेको छ क्या होइन। सो यिनीहरूले चाहिँ अब ऊ त्यो प्लेटमा चाहिँ सबै राखेर अनि त्यहाँ चिली पाउडर छ क्या त्यो दुइटा बकेटमा, अनि त्यो बकेटबाट चाहिँ चिली पाउडर मस्तसँग हाल्छ क्या, अनि त्यसरी प्याक गरिदिन्छ। ल अब हाम्रो अर्डर लिइसकियो, अब चाहिँ यो लिएर घर जानु पर्यो अनि आनन्दसँग घरमा बसेर खानुपर्छ। ऊ यहाँ तलबाट अलिअलि भए पनि चुइन्छ क्या, अनि फेरि खुट्टामा लाग्ला भन्ने डर लागिरहेछ। सो भिडियो अब एकछिन खिच्न बन्द गर्छु अनि घर पुगिसकेपछि नै खिच्छु। ल हेर है पागलपन, अनि किन मान्छे नमरोस् त ट्रामबाट। त्यसरी चढ्छन् अनि कहिलेकाहीँ ट्रामले थिचिदिन्छ अनि मर्छ, अनि त्यसपछि बिना सित्तीको क्या है, त्यहाँ न समात्ने ठाउँ छ न केही गर्ने ठाउँ छ क्या है, कस्तो होला। ल घर आइसकियो अनि मैले 5वटा स्क्युर्स खाइ पनि सकेँ। यहाँनिर 3टा अझै बाँकी छ, उसले पनि अलिकति खाइसकेको छ त्यहाँनिर 4-5वटा। र देखिन चाहिँ यस्तो देखिन्छ क्या, अब अलिकति टाइम भइसकेको छ, मैले खिच्नै बिर्सेको थिएँ, तर यस्तो देखिन्छ। अनि हामीले पिरो हाल्नु भनेर त भनेको थियो होइन, तर उनीहरूले चिल्ली पाउडर चाहिँ आज चाहिँ अलिकति कम हाल्दैछ। तर जे भए पनि अब यस्तो हुन्छ नि ठुल्ठुलो ल्याम्ब पिसेसहरू त हुँदैन, सानो हुन्छ तर एकदमै टेस्टी हुन्छ क्या, यस्तो मिठो हुन्छ कि कुरै नगरौँ। ल अब अहिले घडी हेर्ने हो भने बज्न चाहिँ 10:30 भइसकेको छ। अब त्यही हो, अब आजको लागि चाहिँ यो भिडियो यहाँ एन्ड गर्नु पर्ला। आज फ्राइडेको दिन त अब घरैबाट काम गरिएको थियो अनि 2 हप्ताको बिदा पनि क्रिसमस र न्यु इयरको लिभको बिदा चाहिँ सुरु भइसकेको छ। अब काम जानुपर्ने भनेको चाहिँ एकैचोटि मन्डे 6 जनवरीमा चाहिँ फर्किनु पर्छ। त्यतिसम्म चाहिँ अब बिदै छ होइन, आनन्दसँग रेस्ट गरेर बिताउन पाइन्छ। तर हेरौँ अब कतै गइन्छ कि गइँदैन, फ्यु काम त छ होइन। गाडी मैले झिक्न पाएको छैन नेपालबाट, अब यहाँ सिडनी फर्किसकेपछि पनि गाडी झिक्नुपर्छ, धुनुपर्छ होइन, अनि गाडी लिएर यताउता घुम्न जाम भन्ने पनि सोच चाहिँ आइरहेको छ। धेरै टाढा त होइन किनभने फेरि धेरै थाकिन्छ, सो त्यही भएर अलिकति नजिक वरिपरि गाडी लिएर जानको लागि हुन्छ नि, पहिला नगएको ठाउँ अरू हुन्छ नि धेरै पहिला गइसकेको ठाउँ हुन्छ नि फेरि जान मन लाग्ने खालको सोचेको चाहिँ छु। तर हेरौँ अब के हुन्छ होइन। आज अब त्यही हो, अब अघि नै भने जस्तै बिहान घरैबाट काम गरियो, मजासँग काम भ्याइयो। अनि त्यसपछि चाहिँ अब हामी दुवैजना चाहिँ हुन्छ नि, ऊ पनि कामबाट घर आइसकेपछि नाइट मार्केट्सहरू लागेको थियो क्या, होइन? यहाँनिर हाम्रो घर नजिकै एउटा पार्क छ, त्यहाँनिर नाइट मार्केट लागेको थियो। सो हामी त्यहाँ गएको थियौँ। अनि I think त्यो चाहिँ प्रिटी मच एभ्री डे नै लागिरहेको छ यो क्रिसमस र न्यु इयरको थ्रु आउट। अनि त्यो भ्याइसकेपछि चाहिँ हाम्रो पहिलाको अपार्टमेन्ट नजिकको हुन्छ नि, त्यहाँनिर एरियामा पनि नाइट मार्केट लाग्छ क्या। तर त्यो चाहिँ हाम्रो फ्राइडे फ्राइडे राति मात्र लाग्छ क्या फर फ्यु आवर्स। सो त्यहाँ गएर ल्याम एन्ड क्युमिन लिएर आएर घरमै आएर मजासँग खाइयो। अनि आज त्यसरी नै दिन बितेको छ, होइन? अब ठिकै छ, अब चाहिँ यो भिडियो एन्ड गरेर भिडियो एडिट गर्न सुरु गरिहाल्नुपर्छ। अनि हेरौँ त्यसपछि चाहिँ के गरिन्छ, होइन? तर त्यति नै हो आजको लागि। अब त्यति भन्दा म के गर्छु भने आजको भिडियोलाई यहाँ एन्ड गरिदिन्छु। So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.